दर्शकवृन्द नमस्कार, जय होस्। जेनजी डिबेटमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको डिबेटमा दर्शकवृन्द, जेनजी आन्दोलन पछाडि बनेको अन्तरिम सरकार जो सुशीला कार्कीको नेतृत्वमा बनेको थियो, यो सरकारले अब मन्त्री परिषद विस्तार गर्ने, जसमा चर्चित पत्रकार जगदीश खरेलदेखि महावीर पुनदेखि लिएर मोहना अन्सारीदेखि लिएर विभिन्न व्यक्तिहरूको नाम अब मन्त्री परिषद विस्तारमा संलग्न हुने भनेर भनिरहँदा यो सरकार जुन जेनजीहरूको रगतमाथि उभिएर बनेको सरकार छ, यो सरकारले जेनजीहरूको मागलाई सम्बोधन गर्नका लागि अहिलेसम्म के के गरिरहेको छ भन्ने विषयहरू सबैभन्दा चासोको विषय छ। जेनजीहरूको मूल नारा थियो एन्टी करप्सन मोमेन्ट, यानि कि भ्रष्टाचारलाई निर्मूल गर्न पर्यो, भ्रष्टहरूलाई यहाँ कुनै खैरियत छैन, भ्रष्टहरूलाई बनेको देश यो नेपाल होइन भन्ने जुन मूल उद्देश्य र मूल नारा लिएर जेनजीहरूले शहादत प्राप्त गरे, घाइते भए, सडकमा सङ्घर्ष गरेर सत्ता पल्टाइदिए, ओलीको हत्यारा तानाशाही ओलीको सरकार ढलाइदिए। जेनजीहरूको माग र मुद्दा सम्बोधन गर्न यो सरकारले चालेका कदमहरू, अहिलेसम्मका कदमहरू सन्तोषजनक छ कि छैनन्? जेनजीहरू के सोचिरहेका छन्? जेनजीहरूले यो सरकारलाई कसरी हेरिरहेका छन्? र विस्तारित मन्त्री परिषदमा जुन जुन नामहरू आइरहेका छन्, यो नामहरूप्रति जेनजीहरूको धारणा के छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ जेनजी आन्दोलनको फ्रन्ट मैदानमा आफूलाई होम्नुभएका र जेनजी आन्दोलनका अभियन्ता समेत कहलिनुभएका सन्देश भण्डारी छेत्री हुनुहुन्छ। दर्शकबिन, यहाँहरूको अनुमति लिन्छु र म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, धन्यवाद सर।
विषयवस्तुको प्रारम्भ अब मन्त्री परिषद विस्तार हुने, जगदीश खरेलदेखि महावीर पुन हुँदै मोहना अन्सारीदेखि अनिल सिन्हासम्मका पात्रहरूलाई अब सुशीला कार्कीले मन्त्री बनाउने भनेर भनिरहँदा, यो क्याबिनेटको विस्तार गर्ने भनेर भनिरहँदा तपाईँहरूले चाहिँ तपाईँहरूको आन्दोलनले बनेको सरकार र तपाईँहरू जस्तै तपाईँहरूका साथीहरूको रगतमाथि, शहीदहरूको रगतमाथि उभिएर बनेको सरकारलाई कसरी निहालिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ?
धन्यवाद भन्न चाहन्छु दाइलाई प्रश्नको लागि। सर्वप्रथम त सम्पूर्ण हाम्रो देशका शहीद जेनजीहरूप्रति चाहिँ हार्दिक श्रद्धासुमन प्रकट गर्न चाहन्छु दाइ, होइन? र वर्तमान समयमा चाहिँ जुन किसिमले हाम्रो देशमा एउटा आमूल परिवर्तनको निमित्त चाहिँ हाम्रो देशका जेनजी शहीदहरूले एक किसिमले बलिदानी दिएका छन्, त्यो बलिदानीले अझैसम्म पनि कुनै पनि किसिमको सार्थकता पाउन सकेको छैन, होइन? जसरी चाहिँ नेपाल आमाहरूले आफ्ना एक सन्तान गुमाएका थिए यो देशको एउटा मुहार परिवर्तन हुनेछ भन्ने आशाले, होइन? त्यो आमाहरूको सन्तानहरूको बलिदानीले पनि अहिले कुनै पनि सार्थकता पाएको छैन। हेर्नुहोस्, कारण किन? सेप्टेम्बर 8 को दिन, होइन, जुन किसिमले यो निरङ्कुश राज्य व्यवस्थाले चाहिँ हाम्रो देशका कर्णधारहरू, यो देशका भविष्य, यो देशका युवाहरूलाई, होइन, छातीमा, आँखामा, होइन, टाउकोमा ताकी ताकी गोली हान्यो नि, होइन, त्यो गोली लागेर ती जति पनि हाम्रा शहीद भए तिनीहरूको आत्माले वास्तवमा अहिलेसम्म शान्ति पाउन सकेको छैन। हेर्नुहोस् है, होइन, उनीहरूको रगत पनि आज बाटोबाट नसुक्दै गर्दा, होइन, हाम्रो देशको अन्तरिम सरकारलाई म एउटा प्रश्न गर्न चाहन्छु। प्रधानमन्त्रीज्यू, तपाईँलाई हामीले हाम्रो प्रतिनिधि बनाएर पठाएका हौँ, होइन, केसका लागि त, होइन, हामीले मन्त्रीमण्डल मात्र विस्तार गर्नको लागि हामीले प्रतिनिधि बनाएर पठाएको होइन, हामीले चाहिँ एउटा पद्धति बनाउनको लागि तपाईँहरूलाई पठाएका हौँ। पद्धति के भन्दाखेरि चाहिँ हाम्रा युवाहरू मार्ने हत्याराहरूलाई कारबाहीको दायरामा कहिले ल्याउने तपाईँहरूले, होइन? अरू कुरा तपाईँहरूले गर्दै गर्नुहोला, तर हाम्रा साथीहरू मार्ने ती जति पनि त्यति बेलाका तत्कालीन पूर्व प्रधानमन्त्री, गृहमन्त्री, सिडिओदेखि ल्याएर हरेक सम्बन्धित कुतत्व भ्रष्टाचारीहरूलाई चाहिँ तत्काल तपाईँले कारबाहीको दायरामा ल्याउन किन नसकेको, होइन? तपाईँको जेनजी आन्दोलनमा भएका जति पनि घुसपैठ गतिविधि, अराजक गतिविधिहरूको एउटा, होइन, सम्बन्धित निष्पक्ष छानबिन समिति आयोग किन गठन गरिएको छैन? र यति मात्र होइन, तपाईँले एउटा कुरा चाहिँ म के अवगत गराउन चाहन्छु भनेपछि तपाईँले संसारभरका आन्दोलन पछिको एउटा प्रक्रिया हेर्नुहोस्, होइन, एउटा वार्ता प्रक्रिया, एउटा सम्झौता प्रक्रिया, होइन, हाम्रा जेनजी युवाहरूसँग कहिले यो सरकारले एउटा लिखित रूपमा यति बुँदे सम्झौता वा सहमति भनेर त्यो प्रक्रिया बनाएको छ, होइन? हामीलाई यहाँ अल्झाउने, अल्मल्याउने, झुक्क्याउने काम मात्र भइरहेको छ। हेर्नुहोस्, होइन, यहाँ
तर चर्चित चर्चित नामहरू अहिले मन्त्रीमण्डलमा क्याबिनेटमा राखिने भनेर जुन नामहरू आइरहेका छन्, यसप्रति पनि तपाईँहरूको असन्तुष्टि छ?
हजुर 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 यस्तो हामीलाई चाहिँ मन्त्रीमण्डलमा को आउँछ भन्नेबाट हामीलाई सन्तुष्ट असन्तुष्टको कुरा भन्दा पनि त्यो ठाउँमा चाहिँ आइसकेपछि एकदम होचो मान्छे, कालो सेतो, हजुर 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 हो, शुद्ध छवि भएका हैन, कुनै पनि राजनैतिक दलबाट मुक्त भएका, राजनैतिक दलको हस्तक्षेप र उनीहरूको प्रलोभनबाट मुक्त भएका, स्वच्छ छवि भएका व्यक्तिहरूलाई चाहिँ यति बेला हाम्रो देशलाई चाहिएको हेर्नुहोस् हैन।
भनेको कुन अग्लो मान्छे आउँछ, कुन अग्लो मान्छे आउँछ, कुन होचो मान्छे आउँछ, कुन चर्चित आउँछ, कुन चर्चित नभएको, कालो सेतो गोरो को आउँछ भनेपछि त सरोकार भएन तपाईँहरूलाई।
र व्यक्तिभन्दा पनि यति बेला हाम्रो देशलाई चाहिएको पद्धति हो हैन।
अह अह
यो देशमा भ्रष्टाचार निर्मूल गर्नको निमित्त के के पद्धति कसले बनाउन सक्छ त हैन, त्यसको लागि जगदीश खरेल दाइ हामीलाई मान्य छ हेर्नुहोस् हैन। हामीलाई तपाईँको यो देशमा अहिले चाहिएको व्यक्तिहरू भनेको हाम्रो हर्क साम्पाङ चाहिएको हेर्नुहोस् हैन। हामीलाई यो देशका तपाईँको अहिले चाहिएका जति पनि देशभक्त, राष्ट्रवादी हैन, भ्रष्टाचार विरुद्ध सङ्घर्ष गरिरहेका असली यो देशका सुपुत्रहरू चाहिएको हो।
अब तपाईँहरूले
हाम्रो युवाहरूको रगतमा राजनीति गर्ने कुनै पनि हैन अराजक, कुनै पनि स्वार्थ बोकेर आएका व्यक्तिहरू यति बेला हामीले चाहिएको होइन हैन। किनकि हाम्रो आन्दोलन जुन किसिमले सुरु भएको थियो हैन, देशका कुना कुनामा, गाउँ गाउँबाट हेर्नुहोस् हैन, बस्ती बस्तीबाट स्वतःस्फूर्त रूपमा हैन, एउटा नेतृत्वविहीन तरिकाले हैन, समग्र देशका चाहिँ युवा पुस्ताहरूको एउटा आक्रोश, जुन आक्रोश चाहिँ सेप्टेम्बर 8 को दिन यदि यो निरङ्कुश व्यवस्था, यो निरङ्कुश हाम्रो देशका नेताहरूले चाहिँ हाम्रा ती युवाहरूलाई छानी छानी गोली हानेको हुने थिएन भने हैन, अर्को दिन चाहिँ यो आन्दोलनले त्यस्तो किसिमको एउटा प्राकृतिक प्रकोप सरहको स्वरूप ल्याउने थिएन। किनकि अर्को दिन चाहिँ जुन किसिमले देशमा एउटा जनलहर निस्कियो, त्यो जनलहरमा काङ्ग्रेसका पनि व्यक्तिहरू आउनुभयो हैन, त्यो जनलहरमा चाहिँ एमाले, हरेक तपाईँको दलदेखि ल्याएर भुइँवर्ग, किसान, मजदुरहरू चाहिँ त्यहाँ एक भएर आउनुभएको थियो त मात्र हैन, एउटा शान्तिपूर्ण तरिकाले हामी त आन्दोलनमा उत्रेका थियौँ नि, हामीलाई त थाहा थिएन नि।
खैर, अब तपाईँहरूले भनेको माग भनेको सबैभन्दा पहिलो माग भनेको एन्टी करप्सन हो हैन?
हजुर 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 एकदम हो हो।
भ्रष्टाचार निर्मूल हुनु पर्यो, भ्रष्टहरूलाई कुनै खैरियत छैन भन्ने हो।
भ्रष्टाचार निर्मूल हुनु पर्यो र भ्रष्टाचारीहरूलाई चाहिँ तत्काल कारबाहीको दायरामा ल्याउनु पर्यो। भ्रष्टाचारीहरूलाई तत्काल खोरमा
पहिलो चरणमा तपाईँहरूको आजको माग भनेको कसलाई कानुनको दायरामा ल्याउनु पर्यो, कसलाई हत्कडी लाउनु पर्यो त?
सबभन्दा पहिला पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखकज्यू लगायतका जति पनि सिडिओदेखि ल्याएर सम्बन्धित प्रहरी प्रशासनका उच्च पदस्थाधिकारीहरू हुनुहुन्छ, जसले हाम्रा शहीद युवाहरूलाई ताकी ताकी गोली हान्न आदेश दिए, त्यस्ता व्यक्तिहरूलाई तत्काल यो अन्तरिम सरकारले चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ। स्वतन्त्र र निष्पक्ष छानबिन समिति आयोग गठन गर्नुपर्छ। त्यसपछिको प्रक्रिया भनेको तपाईँहरूले तत्काल हैन सम्पूर्ण देशका जेनजी युवाहरूलाई समायोजन गरी एक किसिमले एउटा वार्ता समूह गठन गर्नुपर्छ हैन। यहाँ कुनै एक व्यक्तिको मात्र विचारहरू सुनेर त्यसलाई हामीले आमूलीकरण गर्ने होइन हैन। हामीले देशभरिका जेनजी पुस्ताहरूको विचार के छ त? जेनजीको आन्दोलनमा हुँदै गर्दाखेरि एउटा परिवर्तनको लडाइँमा गोली खाएका घाइतेहरूको अवस्था कसरी बुझ्न गएको छ हैन? आज घाइतेहरू आँखामा गोली लागेर उनीहरूको गोली निकाल्दा आँखा नदेख्ने किसिमको एउटा समस्या आएको छ हेर्नुहोस्, जुनको उपचार नेपालमा नहुने भएको छ।
भयावह अवस्था छ घाइतेहरूको।
हजुर हजुर
अब यही अवस्थामा तपाईँहरूको पहिलो माग भनेको तत्काल यो सरकारले क्याबिनेटको विस्तार भन्दा पनि, मन्त्री परिषदको विस्तार भन्दा पनि पहिलो प्रायोरिटीमा तत्कालीन सरकारको प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखक, आइजिपीदेखि लिएर जिल्लाको सिडिओसम्म, काठमाडौँको सिडिओसम्म।
हजुर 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 यो हजुर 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 हो एकदम हजुर सबैलाई तत्काल खोरमा हाल्नुपर्छ। यदि तपाईँहरूले सक्नुहुन्न भने भन्नुहोस्, हामीलाई सक्दैन भन्नुहोस्। हामी जेनजी युवाहरूले चाहिँ त्यस्ता भ्रष्ट, त्यस्ता आतङ्ककारी र त्यस्ता ज्यान मार्न आदेश दिने हैन कुतत्वहरूलाई समाएर हामीले दिनेछौँ हैन। दाइ, हामी कुनै त्यो देशको त्यति बेलाको आन्दोलनमा एउटा कुरा चाहिँ के भन्न चाहन्छु भनेपछि हामी कुनै पनि राजनैतिक दल वा तिनीहरूको कार्यकर्ताहरूबाट डराएको होइन। यो राज्य व्यवस्थाको, यो निरङ्कुश राज्य व्यवस्थाको प्रतिकारको निमित्त यिनीहरूको बम बारुद गोली गट्टाहरूसँग हैन छाती जुदाएर हामीले चाहिँ लड्न निस्केका योद्धाहरू हौँ। हामी हारेका छैनौँ, हामी थाकेका पनि छैनौँ हैन। हेक्का रहोस् भन्न चाहन्छु। वर्तमान सरकारले यदि हाम्रा शहीद जेनजी पुस्ताहरूको आत्मालाई शान्ति पाउनको लागि कदम चाल्न सकेन भने हैन, हाम्रा युवा मार्ने यी जति पनि हत्याराहरू छन् यिनीहरूलाई तत्काल खोरमा हाल्न सकेन भने अर्को विद्रोहले चाहिँ तपाईँहरूलाई पनि पुनः जनताहरूको अगाडि समक्ष उभाउन सक्ने तागत हामी जेनजी युवाहरूमा छ। यो तागत हामी डिजिटल पुस्ताहरूमा पनि छ भन्न चाहन्छु हैन।
होइन, यतिका दिनसम्म यो सरकार बनेको त एक हप्ता त नागिसक्यो होइन?
हजुर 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 एकदम
यतिका दिनसम्म त्यो हत्याकाण्डको दोषी हत्याराहरूलाई किन पक्रिन सकिरहेको छैन?
हजुर हो
यति कमजोर छ तपाईँहरूले बनाएको सरकार भने।
त्यही त एकदम। यहाँ कस्तो भयो भनेपछि
तपाईँहरूको आन्दोलनको जगमा बनेको, तपाईँहरूका साथीहरूको शहादतको रगतको आलो घाउमा बनेको त्यो आलो रगतमाथि बनेको सरकार यति कमजोर छ र भने
एकदम विद्यमान परिस्थितिमा चाहिँ सबैभन्दा ठुलो खतराको सङ्केत यो भइरहेको छ। हेर्नुहोस् होइन, हामीलाई सिधा कुरा भन्नुपर्दा चित्त बुझेको छैन वर्तमान प्रधानमन्त्रीज्यूसँग होइन।
किन चित्त बुझेको छैन वर्तमान प्रधानमन्त्री सुशीला कार्कीसँग तपाईँहरूको के असन्तुष्टि ल भन्नु त्यसो भए?
चित्त किन बुझोस्, सुन्नुहोस् के दाइ, अब हाम्रो चाहिँ मुख्य मुख्य जति पनि हाम्रा मागहरू थिए तिनीहरूलाई चाहिँ के अहिले सम्बोधन भएको छ त होइन? हाम्रा घाइतेहरूको अवस्था हेर्नुहोस् अहिले होइन, हाम्रा शहीदहरूलाई समेत अहिलेसम्म शहीद घोषणा गरिएको छैन होइन। हामीलाई चित्त चाहिँ के कुरामा बुझ्नुपर्ने तपाईँले त्यो मलाई भनिदिनुहोस् होइन। तपाईँको हाम्रा मागहरू यो देशमा चाहिँ अब प्रदेश सभा भङ्ग हुनुपर्छ, किनकि प्रदेश सभामा भनेको राजनैतिक कार्यकर्ता र उनीहरूको नेताहरूको होइन लालन पोषण गर्ने केन्द्र बाहेक केही पनि भएको छैन होइन। तपाईँको राजनीतिक नियुक्ति खारेज हुनुपर्छ, 46 साल यहाँका भ्रष्टाचारको काण्डको तत्काल छानबिन हुनुपर्छ हेर्नुहोस् होइन। यो संविधान तत्काल हुन्छ भने खारेज गर्नुहोस्। यदि यो संविधानले प्रधानमन्त्रीज्यू तपाईँलाई काम गर्न दिएको छैन भने होइन, यदि यो संविधानले प्रधानमन्त्रीज्यू तपाईँहरूलाई हाम्रा युवाहरूको हत्याराहरूलाई कारवाही गर्न दिएको छैन भने यो संविधानलाई तत्काल संशोधन गर्नुहोस् होइन। तपाईँको वर्तमान यो संविधान संशोधनका निमित्त हामीले विभिन्न बुँदाहरू पनि भनिरहेका छौँ दाइ होइन। प्रत्यक्ष निर्वाचित कार्यकारी हाम्रो माग हो हेर्नुहोस् होइन। प्रदेश खारेज पनि हाम्रो माग हो, स्थानीय तह गैरदलीय हुनुपर्छ हेर्नुहोस् होइन। हाम्रो स्थानीय तहलाई हामीले बलियो बनाऊ होइन। जनताको तागतलाई हामीले जनतामै सुम्पिनको लागि यो लडाइँ थियो, तर अहिले हाम्रो आन्दोलनलाई हाइज्याक गर्ने एउटा षड्यन्त्र हुँदैछ, जसले गर्दा चाहिँ आज हामी जस्ता जेनजी युवा र हामी जेनजी युवाहरूको आवाज सुरक्षित नभएको आज यहाँ हामीलाई अनुभूत भइरहेको छ होइन। हामीले के यो देशमा परिवर्तनको लागि युद्ध लडेको हो हेर्नुहोस् होइन। एउटाको ठाउँमा चाहिँ अर्को मान्छेलाई ल्याएर होइन त्यो परिवर्तनको लागि हामीले लडाइँ लडेका होइनौँ।
तर सरकारमा भएका मन्त्रीहरूबाट, चाहे त्यो गृहमन्त्री होस्, एउटा स्टेटमेन्ट के आइरहेको छ भने यो अन्तरिम सरकारको पहिलो प्रायोरिटीको काम भनेको चुनाव गराउने हो, प्रतिनिधि सभाको चुनाव गराउने हो, हाम्रो जिम्मेवारी त चुनाव गराउने हो, त्यस पछाडि हामी त्यहाँबाट उम्किन सक्छौँ।
हजुर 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 हजुर। हामीलाई सुन्नुहोस्, हामीलाई सरकारको कुरा भएन होइन। हामी जेनजी युवाहरूलाई चुनाव चाहिएको होइन नि त। हामीलाई यदि चुनाव चाहिन्थ्यो भने, हामीलाई चुनाव चाहिएको हुन्थ्यो भने 2 वर्षपछि त त्यसै पनि चुनाव हुन्थ्यो त दाजु होइन।
तपाईँहरूलाई चुनाव चाहिएको होइन?
चुनावको लागि हाम्रा युवाहरूले बलिदानी दिएको हो कि चुनावकै लागि नेपाल आमाहरूले आफ्नो काख उजाडेको हो कि चुनावका लागि हाम्रा दिदीबहिनीहरूले आफ्ना भाइहरूलाई बलिदानी दिएको हो? हामीलाई चुनाव होइन, हामीलाई नतिजा चाहिएको हो। हामीलाई चुनाव होइन, हामीलाई हाम्रो देशको विकास चाहिएको हो। हामीलाई चुनाव होइन, हाम्रो देशमा चाहिँ सम्पूर्ण किसिमले भ्रष्टाचारको अन्त्य चाहिएको, भ्रष्टाचार मुक्त देश चाहिएको हामीलाई होइन। त्यसका लागि तपाईँहरू किन पहल गरिरहनु भएको छैन होइन? चुनाव चाहिएको भए हामी त त्यो किसिमको तयारी गर्थ्यौँ नि होइन।
तर गृहमन्त्री ओमप्रकाश अर्यालले भन्नुभयो यो सरकारको काम भनेको चुनाव गराउने हो,
हजुर, त्यही भएर त अहिले चित्त बुझ्न सकेको छैन नि होइन। हाम्रो प्रतिनिधि भएर जानुभएको होइन गृहमन्त्रीज्यूहरू तपाईँ। आज हामी जस्ता युवाहरूलाई थ्रेट आइरहेको छ हेर्नुहोस् होइन। हाम्रो कञ्चनपुर दाङका युवाहरूलाई आज नाङ्गो बनाएर विभिन्न दलका गुन्डाहरू लगाएर पिटेर आत्महत्या गर्न बाध्य बनाइरहँदा गृहमन्त्रीज्यू तपाईँको यो प्रतिको एक्सन के छ त होइन? प्रधानमन्त्रीज्यू तपाईँलाई म धेरै अनुरोध गर्न चाहन्न होइन। जेनजी युवाहरूलाई आतङ्कित गर्ने किसिमको जुन प्रवृत्ति फैलाइएको छ त्यस्ता प्रवृत्तिहरूलाई रोक्नको निमित्त तपाईँले कारबाहीको दायरामा किन ल्याउन नसकेको? यदि तपाईँलाई कसैले रोकेको छ भने भन्नुहोस्, हामी त्यस्ता कुपात्र र कुतत्वहरूलाई होइन एकचोटि कर्याप झर्याप पारेर सम्पूर्ण देशका जेनजी युवाहरू अझै पनि हामी एकजुट छौँ है, हामी अझै पनि एकजुट छौँ। कसैले पनि यो एउटा गलत मनस्थिति पैदा नगरिदिनु होला।
होइन? शुद्ध मनोभावसहित थियो तपाईँहरूको रेभोल्युसन, तपाईँहरूको क्रान्ति, होइन?
हजुर एकदम हजुर
भ्रष्टाचारीहरूको यो देशमा कुनै खैरियत छैन भनेर तपाईँहरूले चालेको कदम हो यो, होइन?
छैन, त्यो त अझै पनि छैन हेर्नुहोस्।
यसलाई एप्रिसिएट गर्नुपर्छ।
हजुर
भरे त्यो बिचमा घुसपैठहरू भए, तर अहिले के भएको छ भने प्रकारान्तरले घटनाक्रम यसरी विकास हुँदै गइरहेको छ कि ठुला भनिएका राजनीतिक दल र त्यसमा पनि भ्रष्ट नेताहरू फेरि सलबलाउन थालेका छन् र भनेका छन् हामी फेरि उठ्छौँ।
हजुर हजुर।
तपाईँहरूलाई धक्का दिँदैछन्। अब
एउटा कुरा चाहिँ के भन्न चाहन्छु भनेपछि
त्यही दलभित्रका गुन्डाहरू सलबलाउन थालेका छन्।
अहिले नेपाली जनताहरू होइन धेरै थ्रेट छ नि, ज्यानको खतरा छ नि दाइ।
थ्रेट छ तपाईँहरूमाथि। अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
हामी एकजुट भएर अगाडि बढ्छौँ हेर्नुहोस् होइन। हामी एउटा कुरा चाहिँ के हो भनेपछि हामी यी थ्रेटहरूसँग डराएर हामी पछि हट्ने होइन दाइ होइन। सेप्टेम्बर 8 को झल्को तपाईँलाई म याद दिलाउन चाहन्छु होइन। यो राज्य आतङ्क विरुद्धको यिनीहरूको गोली, यिनीहरूको गट्टा, यिनीहरूको बारुददेखि ल्याएर होइन यिनीहरूको हरेक हतियारको प्रतिकार गरेर छाती चिरेर यिनीहरूको होइन हाम्रो युवाहरूलाई मार्ने यी जति पनि नरपिचासहरू छन् यिनीहरूको विरुद्धमा खुलेर यो सिस्टमको विरुद्धमा हामी लडेका हौँ। त्यो परिवर्तन एक हिसाबले हामीले ल्याएका पनि हौँ, तर यो परिवर्तन अझै प्रगतिशील परिवर्तन हुन चाहिए पुगेको, यो प्रगति अझै प्रगतिशील परिवर्तन भएको छैन होइन। जे हामी नेपाली जनता अहिले हामी जेनजी युवा पुस्ताहरूलाई परिवर्तन मात्र होइन प्रगतिशील परिवर्तन चाहिएको हो।
खै त यो सरकारले हामीलाई प्रगतिशील परिवर्तनको आभास गराउन सकेको खै हैन? यो सरकारमा चाहिँ प्रगतिशील परिवर्तन गराउनको निमित्त के कस्ता पद्धतिहरू निर्माण गरिएका छन्, के कस्ता पहलहरू भइरहेका छन्, त्यसको अनुभूति हामी जस्ता युवाहरूलाई किन हुन सकेका छैन हैन? अरू कुरा छोडौँ, परिवर्तनको निमित्त हैन आहुति दिनुहुने ती शहीदका आत्माहरूले अहिले शान्ति किन पाउन सकेको छैन? ती घाइते व्यक्ति साथीहरूले अहिलेसम्म पनि किन उपचार पाउन सकिरहेका छैनन्?
तर यी त यावत कुराहरू भए होइन, यी त समस्याहरू एक ठाउँमा छन् त तपाईँहरूको आन्दोलनको मूल मर्मलाई तुहाउने खेल त सुरु भइसक्यो हो।
हजुर हजुर हजुर, सुरु भइसक्यो नि, त्यही त।
र स्थापित राजनीतिक दलहरूले अब हामी फेरि उठ्छौँ भनेका छन्, कार्यकर्ताहरू झुरमुराउन थालेका छन्।
हेर्नुहोस्, एकदम एकदम आन्दोलन
अब तपाईँहरूले भोलिदेखि तपाईँहरूमाथि चाहिँ प्रतिकार हुन सक्छ।
हुन्छ। हेर्नुहोस्, अहिले हामीमाथि भोलि होइन हिजोदेखि नै हामीसँग प्रतिकार भइरहेछ।
तपाईँहरूले बनाएको सरकारले अहिलेसम्म केही कदम चाल्न सकेन।
हेर्नुहोस्, यस्तो हो दाइ, हामी जनताहरूले चाहेर,
तपाईँहरूको रगतमाथि उभिएको यो सरकारले
हामी युवाहरूले चाहेर होइन सरकार ढाल्न सकेर एउटा व्यक्तिलाई हामीले त्यो सरकारको नेतृत्व पदमा पुगाउन सक्छौँ भने हामीले उहाँलाई पुनः फिर्ता बोलाउन पनि सक्छौँ। हेर्नुहोस् होइन, किनकि युवा पुस्ता कोही भन्दा कमजोर छैन।
भनेको अहिले बनेको सरकारले अहिले
युवा पुस्ताको शक्ति होइन सम्पूर्ण यो देशका शीर्ष दलका।
मलाई क्लियरिफाई गर्नुहोस् तपाईँले, अहिले बनेको सरकारले तपाईँहरूको मनोभावना र तपाईँहरूले दिएको म्यान्डेट अनुसार काम गरेन भने यसलाई पनि सडकमा ल्याउन सक्नुहुन्छ तपाईँहरूले?
हजुर हजुर हजुर, सडकमा ल्याउनु पर्छ। हेर्नुहोस् होइन, किनकि जुन परिवर्तन युवाहरूको लासमाथि खेलेर एउटा होइन किसिमले आएको छ आज देशमा, त्यो परिवर्तन यदि सकारात्मक परिवर्तन हुन सकेन भने, त्यो परिवर्तन यदि होइन साँच्चीकै प्रगतिशील परिवर्तन हुन सकेन, जनताका मनोभाव गरिब दुखीहरूको पीडालाई बुझ्न सकेन भने त्यो परिवर्तनको के काम होइन? तिनै पुराना केपी ओली, प्रचण्ड, तपाईँको देउवाहरूलाई लिएर हामीले चाहिँ प्रधानमन्त्री बनाइदिएको भए पनि हुन्थ्यो नि। उहाँहरूले खुसी भएर संविधान यो के अरे प्रतिनिधि सभा विघटन गरेर चुनाव गराउनु उहाँहरू भर्खर राजी हुनुहुन्थ्यो होइन। हामीलाई परिवर्तन चाहिएको भएर त हामी त्यसरी होइन ज्यान हातमा राखेर लडेका हौ नि, शिरमा कफन बाँधेर लडेका हौ नि होइन। हामीलाई प्रगतिशील परिवर्तन चाहिएको हो दाइ होइन। त्यसको लागि म अनुरोध गर्न चाहन्छु यो देशका राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यूहरू, तपाईँसँग अझै पनि तपाईँहरूले यदि हामी जस्ता युवाहरूको, जेनजीहरूको आवाज पीडालाई बुझिदिने प्रयास गरिदिनुहोस् होइन। जेनजी युवाहरू आज असुरक्षित छन् होइन, आज हाम्रा आवाजहरू असुरक्षित छन्, आज हाम्रा प्रमुख वास्तविक मागहरू असुरक्षित छन्। हेर्नुहोस् होइन, यस यो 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 कुरालाई, यो पीडालाई चाहिँ तपाईँहरूले कहिले मनन गरिदिनुहुन्छ भन्न चाहन्छु साथीहरू होइन।
तर यति कुरा भनिरहँदा पनि वास्तविकता त के हो भने तपाईँहरूमाथि गोली चलाउन आदेश दिने तत्कालीन सरकारको प्रमुखले घर भाडामा लिएर हाइसन्तोसित बसिसकेको अवस्था छ।
हजुर, अब हजुर हजुर, त्यही त। अब यस्तो हो क्या त, हेर्नुहोस् न, हामी युवाहरू यहाँ असुरक्षित भइरहेका बेलामा यस्ता पुराना होइन जुन व्यक्तिहरू, जुन यिनीहरूको एउटा किसिमको यिनीहरूको सङ्गठन संस्था चाहिँ देशको लागि हानिकारक भएको छ भनेर सिङ्गो देशले मात्र नभएर होइन सिङ्गो संसारले आज बुझिरहेको समयमा होइन हाम्रो देशका जति पनि अहिलेका अन्तरिम सरकारका हाम्रा नेताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ किन बुझ्न नसकेको होइन? हामीले त अहिले तत्काल उहाँहरूलाई कारवाही गर्नुपर्ने हो। उहाँहरूलाई अहिले चाहिँ हामीले उहाँहरूको जति पनि पूर्व होइन भिआइपी र भिभिआइपीहरूको सेवा सुविधाहरू छ त्यसलाई तत्काल खारेज गर्नुपर्ने हो, कारवाहीको दायरामा ल्याउने कि उनीहरूले संरक्षण गरेर बस्ने तपाईँहरू होइन। त्यस कारणले भनिरहेका छौँ यो संविधानलाई चाहिँ पुनर्लेखन गर्न जरुरी छ दाइ, किनकि यो संविधानले कहिले पनि यी शीर्ष पुराना दलका नेताहरूलाई कारवाहीको दायरामा ल्याउन दिने छैन। यसले यो संविधानले सदैव यी भ्रष्ट र यी भ्रष्ट संरक्षकहरूको संरक्षण नै गर्न बाध्य बनाउनेछ नेपाली जनता र नेपाली नेताहरूलाई। त्यस कारणले गर्दा युवाहरूको माग भनेको संविधान संशोधन हो। यदि यो पनि हुँदैन भने संविधान खारेज गर्न पनि हामी पछि हट्ने छैनौँ भन्न चाहन्छौँ दाइ होइन।
भनेको तपाईँहरूको anti corruption and constitutional correction भनेको भ्रष्टाचारको विरुद्धमा संविधानको संशोधनमा चालेको कदम कहाँ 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 गएर फेल खायो त ल तपाईँहरू बताउनु न।
र संविधान हजुर हजुर एकदम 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 त्यति मात्र होइन, अब यो देशमा चाहिँ हामीले सुन्नुहोस्
आन्दोलन तपाईँहरूले परिवर्तनको लागि गर्नुभएको थियो, यो संविधान यथास्थितिमा रहिरह्यो भने देशले निकास पाउँदैन भन्ने तपाईँहरूको एजेन्डा थियो होइन।
हजुर हो
प्रत्यक्ष कार्यकारी चाहियो, चाहिँ प्रत्यक्ष संहिताको खारेजी चाहियो, यावत सवालहरू बोकेर तपाईँहरू सडकमा जानुभएको थियो।
हो हजुर
त्यही सवालहरूको जगमा आन्दोलन गर्दा तपाईँहरूका साथी शहादत हुनुभयो, कैयनले कैयनको घर उजाडिएको छ, दिदीको भाइ शहादत प्राप्त गरेको अवस्था छ, आमाको कोख उजाडिएको छ।
एकदम हजुर हजुर।
अब यो अवस्थाको बिचमा कहाँनिर गएर तपाईँहरू फेल हुनुभयो यो बताउनुहोस् कृपया मलाई।
म तपाईँलाई के भन्न चाहन्छु भनेपछि जुन किसिमले एउटा परिवर्तनको लडाइँ हामीले लड्यौँ, हामी अझै फेल भएका छैनौँ दाइ होइन, तर फेल हुने सम्भावना यति धेरै भएको छ कि अझै हामी फेल भएका छैनौँ।
भनेको फेल भइसकेका छैन।
हामीलाई यो देश उकास्नको निमित्त होइन धेरै समय लाग्दैन यदि साँच्चीकै हामी एकजुट हुने हो भने होइन। वर्तमान समयको आवश्यकता भनेको सम्पूर्ण देशका युवावर्गहरू जेनजी मात्र नभएर सम्पूर्ण XYZदेखि ल्याएर मिलेनियल्स एजका सम्पूर्ण देशका वर्गहरू चाहिँ जनताहरू नागरिकहरू एकजुट हुन सके भने चाहिँ असम्भव केही पनि छैन हैन। यो देशमा हामीले गर्न सक्छौँ, यो देशलाई हामीले पुनर्निर्माण गर्न सक्छौँ। भत्किएका जति पनि संरचनाहरू छन् त्यसलाई हामीले पुनर्निर्माण गर्न सक्छौँ। यो देशको ऋणलाई 5 वर्षमा तिर्न सक्छौँ हैन। यो देशमा भएका स्थानीय स्रोत र साधनलाई हामी पुनः स्थापना गर्न सक्छौँ। त्यसका लागि यो देशमा विभिन्न किसिमका हाम्रा मागहरूलाई चाहिँ तत्काल हैन मनन गर्न जरुरी छ। हेर्नुहोस्, त्यसमध्ये राइट टु रिकलको व्यवस्था गर्न जरुरी छ दाइहरू, हेर्नुहोस् हैन।
भनेको नेतृत्वमा पुगेको मान्छेलाई जनताले त्यसले काम गर्न सकेन भने।
हजुर, पुनः हजुर, त्यसले जनताको अधिकार जनताकै हातमा हुन्छ। हेर्नुहोस्, रिकल परिषद गैर दलीय हुनुपर्छ फेरि हेर्नुहोस् हैन। यहाँ चाहिँ राइट टु रिकलको सिस्टम ल्यायो भन्दैमा त्यसको परिषदलाई फेरि पुनः दलीयकरण हैन त्यसरी गरेर हुँदैन। रिकल परिषदले राष्ट्रपति, प्रधानमन्त्री, सभामुखदेखि ल्याएर हैन मन्त्री, सांसद र संवैधानिक अङ्गका प्रमुखहरूलाई फिर्ता बोलाउन सक्ने एउटा अधिकार जुन जनताको हुन्छ, हामीले त्यसलाई जनतामै छोड्नुपर्छ। हेर्नुहोस् हैन। अब यो देशमा कुनै पनि राजनीतिक नियुक्तिको व्यवस्था खारेज हुनुपर्ने हुन्छ। हेर्नुहोस् हैन। अब यो देशमा चाहिँ सांसदले कुनै पनि हालतमा मन्त्री बन्न नपाउने किसिमको एउटा व्यवस्था हुनुपर्छ, त्यो हाम्रो माग हो। हेर्नुहोस् हैन। यो देशका राष्ट्रपति, यो देशका प्रधानमन्त्री, सभामुख, संवैधानिक अङ्गका प्रमुख सबै दुई कार्यकालभन्दा बढी चाहिँ हुन नपाउने किसिमको एउटा व्यवस्था हुन जरुरी छ। हेर्नुहोस् हैन। यो देशमा तत्काल राष्ट्रिय सभा खारेज गर्न जरुरी छ। हेर्नुहोस् हैन। हाम्रा मागहरू भनेको राष्ट्रिय र साम्प्रदायिक कोटा, अग्राधिकार तथा यस्ता गलत प्रथाहरूलाई चाहिँ खारेज गर्नुपर्छ। धेरै भयो जातीय आन्दोलन यो देशमा। हेर्नुहोस् हैन। अब चाहिँ हामीले सोच्नुपर्ने कुरा आएको छ, यो देशमा समानुपातिक निर्वाचन प्रणालीले कुनै पनि हालतमा देशलाई भलो गरेको छैन, यसलाई तत्काल खारेज गर्नुपर्छ। हेर्नुहोस् हैन। र जनता, हामी नेपाली जनताहरूको मागहरूसँग चाहिँ बाँझिएका यी संविधानका सबै बुँदाहरूलाई तत्काल रूपमा हामीले संशोधन गर्न जरुरी छ भन्न चाहन्छौँ। हेर्नुहोस् हैन। र हामीले चाहिँ अब के मागेका हौँ भनेपछि भ्रष्टाचार मुक्त समाज, भ्रष्टाचार मुक्त देश मागेका हौँ हैन। हामीले चाहिँ यो देशमा चाहिँ अब कुनै पनि किसिमको राजनैतिक वा कुनै पनि किसिमको दलीयकरणको हस्तक्षेप मागेका होइनौँ। हामीले स्वतन्त्र नेपाल र स्वतन्त्र नेपाली हुन पाउने एउटा अधिकार मागेका हौँ हैन। आज हेर्नुहोस्, हरेक स्थानीयदेखि ल्याएर संवैधानिक निकायमा घुसपेट, भ्रष्टाचार हैन। यो जेनजी भनेको एउटा कुनै उमर हद पुस्ता मात्र होइन, यो आवाज हो, एउटा विद्रोहको आवाज, जुन आवाजमा चाहिँ सम्पूर्ण देशका त्यति बेलाका हैन नेपाली नागरिकहरू चाहिँ उत्रिएर जेनजीको आवाजलाई साथ दिएर यो परिवर्तन आएको हो। यो परिवर्तनलाई हामी व्यर्थ जान दिने छैनौँ र यदि यो परिवर्तनलाई व्यर्थ जाने गराउन कसैले दुस्साहस गर्छ भने हामीले त्यसलाई तत्काल हामी जेनजी युवाहरूले घिसेरेर सडकमा ल्याएर चाहिँ पुनः यो विद्रोहको बिगुल फुक्न हामी युवाहरू तयार छौँ। हामी जेनजी युवाहरू युनिट छौँ भन्न चाहन्छौँ।
तर अहिले अब जेनजी नेतृत्वमाथि नै विभिन्न प्रश्नहरू उठिरहेका छन्।
हजुर,
असली जेनजी कुन हो?
हो,
असली बाजेको पेडा पसल भेटियो तर असली जेनजी भेटिएन भन्ने छ।
हजुर हजुर। यहाँ को असली को नक्कली भन्ने कुरा कहाँ छ र के दाइ हैन?
को हो त असली जेनजी?
यो निलो आकाशलाई चाहिँ हामीले कुन चाहिँ असली आकाश, त्यही त।
म कमान्डर हुँ भन्दै आउँछन् कोही, म हो नेतृत्वकर्ता भन्छन्।
अब यहाँ कस्तो भएको छ भनेपछि जेनजी एउटा आवाज हो। हामीले चाहिँ अहिले वर्तमान समयमा सम्पूर्ण देशका जेनजी पुस्ताहरूलाई एकजुट बनाएर हैन, जसले चाहिँ गाउँ गाउँबाट, टोल टोलबाट हैन, जिल्ला जिल्लाबाट यो परिवर्तनको निमित्त एउटा अहम भूमिका निर्वाह गर्नुभएका थियो, त्यस्ता सबै जेनजी पुस्ताहरूलाई, त्यस्ता सबै देशका नागरिकहरूलाई एउटा गोलबद्ध हिसाबले समायोजन गरी उहाँहरूको मागहरू सुन्ने एउटा वातावरण हामीले बनाउँदैछौँ। अहिले हामीले हरेक प्रदेशका एक एकजना इन्चार्ज हामीले अहिले बनाएका छौँ। हाम्रो फेरि यो होइन कि हेर्नुहोस् प्रदेशका हामीले एक एकजना भोलिन्टियर बनायौँ भन्दैमा प्रदेश खारेजी हामी चाहँदैनौँ। प्रदेश खारेजी हाम्रो तत्कालको माग हो हैन। यो देशमा चाहिँ सबैभन्दा पहिलो जेनजी चोक उद्घोषण भएको चाहिँ मेरो क्षेत्र हो, दाङ क्षेत्र हो, दाङको भालुबाङ चोक, जहाँ चाहिँ हामीले नेपालमा सबैभन्दा पहिला हाम्रा शहीद जेनजीहरूको सम्झनामा जेनजी चोक स्थापना गरेका थियौँ। त्यति मात्र होइन, शान्तिपूर्ण तरिकाले देशमा हैन परिवर्तनको निमित्त प्रदेशहरू हामीलाई चाहिँदैन भन्ने अनुभूति भएपछि यो प्रदेश चाहिँ हैन भ्रष्ट नेता र यी पार्टी दलका कार्यकर्ताहरूलाई चाहिँ भेला गर्ने एउटा स्थल हो भन्ने बुझेपछि हामीले लुम्बिनी प्रदेशलाई शान्तिपूर्ण तरिकाले ताला लगाएर त्यहाँ हैन जेनजीहरूको सम्झनामा हैन त्यसलाई चाहिँ जेनजी रिसर्च सेन्टर भनेर पनि हामीले उद्घोषण गरेका थियौँ। तर आज हेर्नुहोस् तिनै प्रदेशमा चाहिँ पुनः तिनै पुराना अनुहारहरू आएर हैन
अब मुख्यमन्त्रीहरू मन्त्रीहरू झन्डा हल्लाउँदै फेरि आउनेछ।
हजुर हाम्रो मनोभाव विरुद्ध आज हाम्रो मनोभाव विरुद्ध खुलेर हामीलाई थ्रेट दिइरहनु भएको छ, थर्काइरहनु भएको छ। गृहमन्त्रीज्यू, खै त हाम्रो सुरक्षाको ग्यारेन्टी? तपाईँ हाम्रो प्रतिनिधित्व भएर जानुभएको होइन हैन। आज जेनजी पुस्ताहरूको आवाज खतरामा छ, आज जेनजी पुस्ता नै सिङ्गो खतरामा छ। त्यति मात्र होइन, आज सिङ्गो मुलुक खतरामा छ। देश पुनः गृह युद्धमा जाने खतरा बढिरहेको समयमा हैन तपाईँहरूले चाहिँ हामीलाई अलमलमा पार्ने हैन, खबरदार, यो देशका अहिलेका जति पनि अन्तरिम सरकारका नेतृत्वकारहरू हुनुहुन्छ, तपाईँहरूलाई हामीले खबरदार गर्न चाहन्छौँ होइन। तपाईँहरूलाई हामीले राष्ट्र निर्माणको लागि अगाडि सार्न सक्छौँ भने तपाईँहरूलाई हामीले पुनः होइन पछाडि सार्न पनि सक्छौँ। कृपया गरेर जेनजी पुस्ताको मनोभावसँग खेल्ने होइन, जेनजी पुस्ताहरूलाई अल्मल्याउने, झुक्क्याउने वा उनीहरूको रगतसँग खेल्ने दुस्साहस कसैले पनि नगरिदिनु होला भन्न चाहन्छु। जय देश, जय मातृभूमि। धन्यवाद दाइ।
अब अन्त्यमा छुट्दा छुट्दै देश र जनताका लागि के भन्न चाहनुहुन्छ? देश र विदेशमा बसेर तपाईँलाई हेर्नेलाई के भन्न चाहनुहुन्छ?
हजुर, सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, देश आज एकदम चरम अवस्थामा पुगेको छ होइन। कोही पनि होइन नेपाली नागरिकहरू नआत्तिनु होला। हामी राष्ट्र पुनर्निर्माणको एउटा लडाइँमा छौँ होइन। लगभग हामीले एउटा खुट्किला पार गरे पनि विभिन्न हामीसँग अझै पनि चुनौतीहरू भने कम छैनन् हेर्नुहोस् होइन। अहिले विभिन्न किसिमका चुनौतीहरूको विरुद्धमा लड्दै गर्ने क्रममा हामीलाई साथ चाहिएको छ नेपाली दाजुभाइहरूको, हामीलाई साथ चाहिएको छ विदेशमा रहनुहुने हाम्रा नेपाली नागरिकहरूको हेर्नुहोस् होइन। कृपया गरेर तपाईँले अझै पनि ती पुराना दल र ती पुरानै दलका शीर्ष नेताहरूको कुरामा अझै पनि विश्वास गर्ने किसिमको एउटा होइन नभइदिनु होला। कृपया गरेर कुनै पनि किसिमका पुराना राजनैतिक दल र राजनैतिक दलका शीर्ष नेताहरूको ललैमा नलाग्नुहोला। देशले यति बेला परिवर्तन मागेको छ, देशले यति बेला प्रगतिशील परिवर्तन मागेको छ, देशले यति बेला युवा मागेको छ हेर्नुहोस् होइन। र समग्र यो देशका अहिलेका सरकारलाई चाहिँ के भन्न चाहन्छु भनेपछि अन्तिममा यो देशमा चाहिँ तत्काल होइन सम्पूर्ण यो देशका उच्च पदस्थकारी होइन प्रधानमन्त्री, गृहमन्त्री, पूर्व मन्त्री, प्रधानमन्त्रीदेखि ल्याएर होइन सम्पूर्ण भिआइपी भिभिआईहरूको सम्पत्ति छानबिन गरियोस्। उहाँहरूलाई चाहिँ उहाँहरूको सम्पत्ति छानबिनको आधारमा दोषी भए तत्काल कारबाहीको दायरामा लियोस् र सम्पूर्ण यी पूर्व भिआइपी र भिभिआईहरूको सेवा सुविधा तत्काल खारेज गरियोस् होइन। यिनीहरूलाई सेवा सुविधा दिने पैसाले गएर हाम्रा घाइतेहरूको सहयोग गरियोस् होइन। यिनीहरूको सेवा सुविधा गर्ने होइन एउटा पुँजीले लगेर चाहिँ हाम्रा शहीदहरूको होइन घरमा गएर उनीहरूको केही हिसाबले सहयोग गर्नको निमित्त लागोस् यो अन्तरिम सरकार भन्ने एउटा विनम्र अनुरोध गर्न चाहन्छौँ। हामीलाई अझै पनि यी पुराना भ्रष्ट दलाल र यिनीहरूको नेता, यिनी भ्रष्ट शीर्ष नेताहरूको सुरक्षा, यिनीहरूकै सेवा सुविधा चाहिएको होइन। अहिले यो देशलाई चाहिएको छ त देश बनाउने एउटा खाका, देश बनाउने एउटा पद्धति होइन। त्यसको लागि चाहिँ युवा पुस्ताको अनिवार्य रूपमा उपस्थित हुनुपर्छ। यो सरकारमा तपाईँले यदि साँच्चीकै एक हिसाबले समानान्तर रूपले चाहिँ सम्पूर्ण युवाहरूको आवाजलाई सुन्न चाहनुहुन्छ भने 51% युवाहरूलाई चाहिँ होइन र त्यसमध्ये जेनजी पुस्ताहरूलाई चाहिँ पनि तपाईँहरूले त्यहाँ सहभागिता गराउन जरुरी छ भन्न चाहन्छु दाइ। धन्यवाद।
समय दिनुभयो, स्टुडियोसम्म आउनुभयो, आफ्नो खर अभिव्यक्ति राख्नुभयो, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सन्देश भण्डारी छेत्री। उहाँ जेनजी आन्दोलनको अभियन्ता समेत हुनुहुन्छ, जुन अभियानको कारणले गर्दा अहिले देशमा सरकार परिवर्तन भएको छ। हामी लगातार जेनजीहरूको मागको विषयमा, जेनजीहरूको आवाजको विषयमा हामी बुलन्द रूपमा, प्रखर रूपमा हामी प्रस्तुत भइरहेका छौँ। यो देशमा भ्रष्ट नेताहरूसँग संवाद गर्ने छैनौँ हामीले भनेर कमिटमेन्ट पनि गरेका छौँ। मुलुकको परिवर्तनको लागि, जनताको परिवर्तनको हामी इच्छा र चाहनाको लागि हामी निरन्तर खबरदारी पनि गरिरहेका छौँ र जनतालाई सुसूचित गर्ने काम पनि गरिरहेका छौँ। तपाईँहरूको माया, तपाईँहरूको साथ, तपाईँहरूको हौसलाको कारणले गर्दा हामी उत्साहित छौँ। आजलाई छुट्छौँ, बिदा चाहन्छु। म दिवस भण्डारी ओझेल पर्छु। नमस्कार।